बिचरा भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई घरबाट निकालिदिएपछि आफ्नो आमाले र बहिनीले षड्यन्त्रपूर्वक घरबाट निकालेको र आफ्नो पहिलो सन्तानलाई मारेको सबै कुराहरू गरिरहेको भूपेन्द्रले थाहा पाएपछि आफ्नो आमाप्रति आक्रोश पोखेर भूपेन्द्रले आफ्नो आमालाई नै हात हाल्न खोजिरहेका हुन्छन्। तर ती आफ्नो आमालाई यस्तो मान्छेलाई हात हाल्नु पनि नसुहाउने खालको हुनुहुन्छ, तपाईँ कस्तो खालको आमा हो भन्दै भूपेन्द्रले आफ्नो आमालाई भनिरहेका हुन्छन्। र भूपेन्द्रले आफ्नो आमा र बहिनीलाई घरबाट निस्केर जानको लागि भनिरहेका हुन्छन्। बिचरा भूपेन्द्र आफ्नो श्रीमती भुन्टीलाई म किन निकाली पठाएछु यिनीहरूको कुरामा लागेर, अहिले अब म कसरी मेरो श्रीमती भुन्टीलाई खोजेर लिएर आउँ, कसरी म श्रीमती भुन्टीसँग बस्न सक्छु भनेर भूपेन्द्रले धेरै कुराहरू सोचिरहेका हुन्छन्। बिचरा भूपेन्द्र अब दोधारमा परिरहेका हुन्छन् र यता आफ्नो भाइले पनि सोधिरहेका हुन्छन्, होइन दाजु तपाईँलाई के भयो, किन रोइराख्नु भएको छ, टेन्सनमा तनावमा हुनुहुन्छ त भनेर भनिरहेका हुन्छन्। तर भूपेन्द्रले भनिरहेका हुन्छन्, मलाई यस्तो यस्तो भयो, आमा र बहिनीले मलाई धेरै धोका दिएको छ, आमा र बहिनीले मेरो पहिलो सन्तानलाई पनि मारिदिएका छन्, तिम्रो भाउजूलाई तेल भुइँमा खन्याएर चिप्लो बनाएर चिप्लेर लड्ने बनाएपछि मेरो पहिलो सन्तान पनि मरेको रहेछ। बल्ल यो कुराहरू मैले चाल पाएँ, थाहा पाएँ। आमा र बहिनीको मुखबाट कुरा गरिरहेको सुनिसकेपछि म आज बल्ल मेरो चेतना खुलेको छ भनेर भूपेन्द्रले आफ्नो भाइलाई सुनाइरहेका हुन्छन्। हो दर्शकबिन, भूपेन्द्रले आफ्नो आमा र बहिनीलाई घरबाट निस्किनको लागि भनिसकेपछि भूपेन्द्रको आमा र बहिनी अब कता जान्छन् होला त दर्शकबिन, यो जानकारीहरू थाहा पाउनको लागि अर्को एपिसोडमा पक्कै पनि हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।